सुरुको दिनमा विश्वासीले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर अन्यल हुन्छ। तर जब हामी क्रमशः मण्डलीमा जाँदै गर्छौँ, प्रार्थना गर्दै गर्छौँ, प्रभुको सेवामा लागिरहन्छौँ अनि थाहा हुन्छ हामीले यो कुरा गर्नुहुने रहेछ, यो कुरा गर्न नहुने रहेछ है। तर पनि योभन्दा पनि जब तपाईँ हामी वचनबाट एक एक कुरा प्रष्ट थाहा पायौँ भने हामीलाई चाहिँ यो कुरा चाहिँ गर्नै नहुने कुरा रहेछ र हामी विश्वासीले गर्नै हुँदैन भनेर पनि हामी थाहा गर्छौँ। र तसर्थ आज विश्वासी जीवनमा हामीले चाहिँ एक अर्काप्रति के गर्नुपर्छ, अर्थात् वचनले हामीले के गर्नु अर्थात् के नगर्नु भन्छ भन्ने बारेमा म तपाईँहरूलाई आज प्रश्न पार्न गइरहेको छु। र परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ है। र वचन हेरेपछि धेरै गहिरो पनि छ। कतिपल्ट के अरे उत्पत्तिदेखि प्रकाशसम्म पढ्दाखेरि धेरै कुरा अन्यलको कुरा पनि यदि राम्ररी पढेनौँ भने अन्यल जस्तो पनि हुन्छ। तर हामीले यदि राम्रो परमेश्वरको अगुवाईमा पवित्र आत्माको शक्ति र सामर्थ्यमा प्रार्थनासहित पढ्यौँ भने हामीले प्रष्टसँग बुझ्दछौँ, हामीले चाहिँ यो गर्नु हुने रहेछ, यो गर्न नहुने रहेछ, हामी विश्वासले एकअर्काको लागि यस्तो गर्नु हुने रहेछ भनेर हामी सहजै बुझ्छौँ। अर्थात् हामी विश्वासीको लागि मात्र होइन, हाम्रो छिमेकी, हाम्रो आफन्त, हाम्रो दाजुभाइको लागि पनि यो गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्दछौँ है। र म आज तपाईँहरूको बिचमा के अरे ढिला नगरिकन तीतस 3 अध्यायको 1 पत्र 2 पद अनि 9 पत्र 10 पद पढेर आजको म वचन सुरुवात गर्न गइरहेको छु। तपाईँसँग बाइबल छ भने तीतस 3 अध्यायको 1 पत्र 2 पद अनि 9 पत्र र 10 पदबाट पढ्नेछु। तपाईँहरूले घरमा यो तीतस 3 अध्याय पुरै पनि पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी लेखेको छ, शासकहरू र अधिकारीहरूका वशमा रहनु, उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहन् भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। आमेन। अनि त्यसै गरी हामी यो 9 र 10 मा यस्तो पाउँछौँ, तर मूर्खवाद, विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्।
आमेन।
फुट हाल्ने मानिसलाई चाहिँ एक वा दुईपल्ट चाहिँ चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख। यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरेको छ है। जब हामी यो तीतसको पत्र हेर्दछौँ 3 अध्याय, यसमा चाहिँ विश्वासीले के गर्ने के नगर्ने भन्ने शीर्षकमा चाहिँ के भन्छ भने जे असल छ त्यही गर्नु है। वास्तवमा हामीले के अरे शासक र अधिकारीको वशमा रहनु असल छ, हामीले एकअर्कालाई के अरे उत्साह दिनु असल छ, एकअर्कालाई सहायता गर्नु असल छ। अनि त्यसै गरी हामी आज्ञाकारी भएर प्रभुको सेवामा लागिरहनु एकदमै असल कुरा हो। साथसाथै हामी इमान्दार है, इमान्दार भनेको के भन्छ यसलाई, फेथफुल भन्छ है, इमान्दार भएर बस्नु पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ। र अनि त्यसपछि यहाँ दुई पदले भन्छ तिनीहरूले कसैको बदनामी नगरून् है। हामी मान्छेहरू प्राय अर्काको बदनामी गर्न पाउँदा खुसी हुन्छ है, त्यो पुरानो स्वभावले त्यस्तो उक्साउँछ। तर वचन पढिसकेपछि के भन्छ, हामीले कसैले पनि कसैको बदनामी नगरून् र झैझगडाबाट अलग बसुन्, नम्र हुन्, सबै मानिससँग भद्रताको व्यवहार है, राम्रो व्यवहार, भद्र व्यवहार, भद्र भलादिमीको जस्तो व्यवहार हामीले सबैसित गर्ने है। र अर्को कुरा के भन्छ भने 9मा मूर्ख वाद विवाद, वंशावली, फुट व्यवस्था सम्बन्धी झगडाबाट अलग बस है। अब यसको साथसाथै के हो, हामीले मूर्ख वाद विवाद पनि नगर्ने है। कतिपल्ट हाम्रो वाद विवाद गर्ने बानी हुन्छ, सानो कुरामा एक एक शब्दमा एक एक वाक्यमा पनि हामी वाद विवाद गर्न सक्छौँ, तर के हो त्यो मूर्ख वाद विवाद हुन जान्छ। अनि त्यसै गरी वंशावलीका कुरा, म फलानु वंशको होइन, म फलानु जातको अथवा म फलानु यहाँ त्यहाँ गऱ्यो भने धेरै कुरा हुन्छ है, अथवा म फलानु गोत्रको भन्न थाल्यो भने यहाँ परमेश्वरलाई महिमा हुने कुरा नभएर के हुन्छ, हामी विश्वासले नै गर्न नसहने कुरा हुन आउँछ है। अनि किनकि अनि यस्ता कुराहरू मूर्ख वाद विवादका कुरा, झगडाको कुरा होइन, अर्काको बदनाम गर्ने कुराबाट के छ, केही पनि फाइदा छैन, यो व्यर्थका हुन् है। यस्ता कुराबाट अलग बस।
विश्वासीहरू है। अनि फुट अब त्यसै गरी के हो भने अब कतिपल्ट भन्छन् फुट हाल्ने मानिस, धोका दिने मानिस, हामी जहिले पनि हैन परमेश्वरबाट हामीलाई अलग्याउने मानिसबाट अलग बस्नु पनि धेरै महत्त्वपूर्ण छ है। र विश्वासी जीवनमा है हामीले यी कुराहरू एकले अर्कालाई सिकाउने, एकले अर्कालाई बुझाउने, यस्तो कुरा हामीले थाहा गर्नु महत्त्वपूर्ण छ है। विश्वासी भएर हामीले के गर्ने, कसो गर्ने, नगर्ने भन्ने कुरा हामीले बुझ्दैनौँ भने के हुन्छ, हाम्रो ईसाई जीवनमा के अरे बादल लाग्न थाल्छ। अर्थात् ईसाई जीवन हाम्रो निरसपूर्ण हुन्छ। ईसाई के अरे क्रिस्चियन जीवन के अरे एकदमै के हुन्छ, के अरे डाउन डाउन हुने कि तल तल झरेको जीवन पनि हुनसक्छ। तसर्थ विश्वासीहरूले हामीले एक अर्कालाई के गर्नुपर्छ, के कसो गर्नु हुँदैन, वचनले हामीलाई के भन्छ भन्ने कुरा गम्भीर भएर प्रार्थनासहित बुझ्नु र बुझाउनु धेरै महत्त्वपूर्ण छ। आमेन। र हामी विश्वासी हौँ भने आफूले पनि वचनको कुरा बुझ्ने र नबुझेको मान्छेलाई बुझाउने है। यो मैले तपाईँलाई बुझाउने मात्र होइन, मैले आफैले पनि बुझ्नुपर्छ है। कतिपल्ट के हुन्छ, हामी भनौँ न हाम्रो पहिलेको संस्कारबाट आएको के हुन्छ, अरूलाई चाहिँ धेरै बुझाउने, आफू चाहिँ बुझ्दै नबुझ्ने है। कतिपल्ट अहिले पनि हाम्रो गाउँघरतिर सहरहरू देख्छौँ, हामीले चुरोट खानु हुँदैन भन्नुहुन्छ, चुरोट खाँदै सिकाएर क्या हुन्छ स्कुलमा होइन। सुर्ती खानु हुँदैन भने यहाँ सुर्तीको यत्रो पोको राख्यो। अब त्यस्तो होइन विश्वासी जीवन। विश्वासी जीवन भनेको म सिकाउनेले पनि त्यो कुरा प्र्याक्टिसमा ल्याएको हुनु पर्यो, अनि सिक्नेले पनि के हुन्छ त्यो कुरालाई सिक्न सजिलो हुन्छ होइन। र तसर्थ हामी विश्वासी जीवनमा है, अब म तपाईँहरूको बिचमा आज 10वटा पोइन्ट लिएको छु। अब पहिलो पोइन्ट हो प्रस्थान 15:7बाट लिएको, रोमी 15 अध्यायको 7बाट तपाईँहरूले कसैले पाउनुभयो भने पढिदिनुहोस्। रोमीको पुस्तक 15 अध्यायको 7 पद। रोमीको पुस्तक तपाईँले पाउनुभयो भने पढिदिनुहोस्।
यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर।
आमेन। अब यो यसमा प्रश्न छ, रोमी 15:7 जसरी ख्रिस्टले हामीलाई ग्रहण गर्नुभयो है, हामी वास्तवमा परमेश्वरको अगाडि ग्रहण गर्न योग्यका थिएनौँ, हामी पापी थियौँ, हामी भ्रष्ट थियौँ, हामी दुष्ट थियौँ, तर पनि प्रभु येशू ख्रिस्टले हामीलाई ग्रहण गर्नुभयो भने हामीले एकले अर्कालाई पनि ग्रहण गर्नुपर्छ है। हामीले एउटाले अर्कोलाई ग्रहण गर भनेर यो रोमी 15 अध्यायको 7 पदमा हामीलाई आज्ञा गर्नुभयो प्रभुले। आमेन। र अब कतिपल्ट हुन्छ, ए फलानु यस्तो छ, म त्यसलाई स्वीकार्न सक्दिनँ, म त्यसलाई ग्रहण गर्न सक्दिनँ भन्ने हुन्छ। तर त्यसो होइन। जसरी प्रभुले हामीलाई निस्वार्थ रूपमा हामीलाई ग्रहण गर्नुभयो, त्यसै गरी हामीले एउटाले अर्कोलाई ग्रहण गर्नुपर्छ। हामी कसैमा रिसाउने बानी धेरै होला, कसैमा के होला त्यस्तै अरू के अरे लोभ गर्ने बानी होला, अर्थात् कसैमा अरू त्यस्तै त्यस्तै है परमेश्वरलाई मन नपर्ने बानी, डाहा गर्ने बानी होला। अनि जे भए तापनि के गर्नु पर्यो, हामीले एकले अर्कालाई आफ्नो जस जसको जस्तो घटी कमजोरीमा पनि एकले अर्कालाई स्वीकार्ने, एकले अर्कालाई ग्रहण गर भन्छ। हामी जस्तो हामीमा पनि थुप्रै घटी कमजोरी हुँदा हुँदै पनि, अर्थात् हामी पापको दलदलमा फसेको हुँदा हुँदै पनि, देख्दा देख्दा पनि प्रभु येशू ख्रिस्टले हामीलाई के गर्नुभयो, ग्रहण गर्नुभयो, स्वीकार्नुभयो। तसर्थ के हो, विश्वासीले एकले अर्कोलाई ग्रहण गर्ने, अर्थात् मभन्दा फरक जातको मान्छे होला, अर्थात् फरक भाषाको मान्छे होला, अर्थात् फरक संस्कृतिको मान्छे होला, तर जे भए पनि हामीले एउटाले अर्कालाई स्वीकार्ने। अर्थात् कसैको के हुन्छ, धेरै खाने बानी होला होइन, धेरै ए यो धेरै खान्छ यो हुँदैन भन्न मिलेन। अर्थात् कसैको थोरै खाने भयो, ए यो थोरै खाने भयो हुँदैन पनि भन्नुभयो। अर्थात् कसैको त्यो भनौँ नचाहिने अरू घटी कमजोरी होला, तर त्यसको साथसाथै हामीले राम्रा गुणहरू पनि हुन्छ है परमेश्वरबाट आएको, अर्थात् त्यही भएको। तर त्यस अवस्थामा के गर्नु पर्यो, विश्वासीहरूले एक अर्कालाई ग्रहण गर्नु, स्वीकार गर्नु, एक अर्कासित हातीमालो गर्नु महत्त्वपूर्ण भयो। दोस्रो छ रोमी 16:16 भने जस्तै, रोमी 16:16 म तपाईँहरूको लागि पढिदिनेछु।
यहाँ यसरी लेखिएको छ कि रोमी 16:16, एउटाले अर्कोलाई पवित्र चुम्बनले अभिवादन गर, ख्रीष्टमा सबै मण्डलीहरू तिमीहरूलाई अभिवादन पठाएका छन्। आमेन।
आमेन।
अब यो चाहिँ के हो? एकले अर्कालाई अभिवादन गर्ने कुरा पनि है। जब हामी एकले अर्कालाई भेट्छौँ, ए फलानुले मात्र मलाई जयमसीह गरोस् भनेर खल्तीमा हात हालेर होइन, मैले गर्दा पनि हुन्छ, जसले गर्दा पनि केही फरक पर्दैन। अभिवादन गर्नको लागि त्यो सांसारिक चलन जस्तो है, म ठुलो मान्छे हो, उहाँ सानो मान्छे हो, अर्थात् म अगुवा हो, ऊ चाहिँ विश्वासी मात्र हो, मलाई जयमसीह गर्नुहुन्छ। अगुवाले विश्वासीलाई जयमसीह गर्दा नि भयो, विश्वासीले अगुवालाई जसले पहिले गर्दा नि केही फरक पर्दैन। आमेन। र यो के हो? एउटाले अर्कालाई अभिवादन गर भनेर प्रभुको वचनले भनेको छ है। हामीले एकले अर्कालाई अभिवादन गर्यो भने के हुन्छ? हामी अझ घनिष्ठ घनिष्ठ हुन्छ। तर अब जयमसीह मलाई गर्दैन गर्दैन, खै कसले गर्छ भने हात खल्तीमा हाल्दै गयो भने के हुन्छ? जयमसीह गरेन भने अनि बोल्दै नबोल्ने त हुँदैन होइन। अर्थात् हामीले एकले अर्कालाई अभिवादन गर्नु, ए जयमसीह भन्ने होइन। म विश्वासीहरूलाई पहिले पहिले धेरै जयमसीह गर्थेँ है, कति जयमसीह गर्नुहुन्छ भने कतिलाई अप्ठ्यारो पनि लाग्यो, तर पनि केही छैन। हामी परमेश्वरका जनहरू जति एकअर्कालाई अभिवादन गर्छौँ, घनिष्ठ हुन्छौँ, हामी एकअर्काको लागि प्रार्थना गर्ने, एकअर्कालाई सम्झिने, एकअर्कालाई चिन्ने मौका हुन्छ होइन। तर जयमसीह गऱ्यो भने मुन्टो बटारेर गयो भने के हुन्छ? राम्रै मान्छेको पनि सम्बन्ध बिग्रिन्छ होइन। होइन, मैले जयमसीह गरेको थिएँ, उहाँले मुन्टो बटार्नुभयो, के हो होइन? अनि होइन, उहाँले त जयमसीह पनि गर्नु नहुने रहेछ, अभिवादन पनि नगर्ने रहेछ कि भन्ने जस्तो सम्बन्ध बिग्रिन्छ होइन। तसर्थ हामी विश्वासीले के गर्नु पर्यो? एकले अर्कालाई जयमसीह गर्ने, अर्थात् एकले अर्कालाई अभिवादन गर्ने। पहिले पहिलेका विश्वासीहरू के थियो? अहिलेको जस्तो यस्तो जयमसीह होइन। पहिले त्यो चुम्बन गर्ने, पहिले पहिलेको विश्वासीको त्यो पाला होइन। अहिले पनि कति विश्वासीहरू त्यो अँगालो हालेर गर्छन् नि, त्यो उनीहरूको स्टाइल। तर नेपालको स्टाइल के हो? हात जोडेर जयमसीह गर्ने होइन। तर हामीले एकले अर्कालाई अभिवादन गर्नुपर्छ। अर्थात् बुढो मान्छेले सानो मान्छेलाई गर्दा पनि हुन्छ, सानो मान्छेले बुढो मान्छेलाई, जसले पहिलेदेखि त्यो गर्दा केही फरक पर्दैन। आमेन। र हामी यसै पनि गर्दछौँ। अर्को कुरा छ कलस्सी 3:9 कसैले पढिदिनुहोस्। कलस्सी 1 अध्यायको 3 अध्यायको 9 पद। कलस्सीको पुस्तक 3 अध्यायको 9 पद।
एउटा
एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ।
आमेन।
आमेन आमेन।
हामी विश्वास नगर्दा धेरै ढाँट्ने थियौँ होइन। जब प्रभुलाई विश्वास गर्यौँ हाम्रो ढाँट्ने कुरा पनि घट्दै घट्दै गएको छ। अब के हो, वचन राम्ररी हामी बुझेका छौँ भने एकले अर्कोलाई नढाँट्ने होइन। आज तपाईँ चर्च आउँदै हुनुहुन्थ्यो, कसैले भने कहाँ जाँदै हुनुहुन्छ भने परसम्म मात्र गएको भन्नु भएन, म चर्च जाँदैछु भने। आमेन। मेरो पहिले म बिएड पढ्दा एकजना भाइ थियो है, त्यो भाइले जहिले पनि ढाँट्ने, बस्दा पनि ढाँट्ने, उठ्दा नि ढाँट्ने। कहाँबाट आयो भाइ भन्यो भने म आज भक्तपुरबाट आएँ। काठमाडौँबाट आयो भने भक्तपुरबाट आयो भन्छ। अनि भक्तपुरबाट आएको दिन कहाँबाट आयो भाइ, कहाँ पुग्यो भनेर त काठमाडौँ पुग्यो। पछि बुझ्दै जा, त्यस्तो होइन। हामी परमेश्वरलाई पाइसकेपछि त्यो ढाँट्नै पर्ने कुरामा पनि ढाँट्नु हुँदैन। हामीलाई घाटा लागे पनि हामी सही कुरा बोल्नुपर्छ, अनि त्यहाँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। र हामीले हिजोको विगतको जस्तो त्यो भनौँ त्यो दुष्ट आत्माबाट चलेको जस्तो चलन अहिले गर्न मिल्दैन। आमेन। र हामी परमेश्वरका जनहरू सही कुरा बोल्ने, नढाँट्ने। र एफिसीको 6 अध्यायमा लेखेको छ, तिमीहरू आफ्नो कम्मर सत्यले कस भनेको छ। आमेन। मेरो कम्मर सत्यले कसेको छु भने के हुन्छ? मेरो हृदयबाट पनि सत्य कुरा निस्किन्छ। तर मेरो कम्मरमा सत्य छैन, झुटले बाँधेको छ भने झुटै झुट फुत्त फुत्त निस्किन्छ है। अब कतिपल्ट विश्वासीहरू पनि झुट बोल्छन् है। र कतिपल्ट तपाईँहरूले सहायता पाउनु भएको छ कसैबाट भने पाएको छैन, पाएको छैन, पाइराखेको पनि हुन्छ, पाएको छैन भने त्यो झुट बोल्नु हुँदैन। सहायता पाएको छ भने सहायता पाएको छु, जे हो त्यही बोल्ने, अनि परमेश्वरले त्यस्तो विश्वासीको जीवनबाट काम गर्नुहुन्छ। आमेन। र हामी पाएको छ भने पाएको छ, खाएको छ भने खाएको छ, भोकै आएको छ चर्च, तपाईँले खाया हो कि भोकै भने म खाएर आएको भन्नुभयो नि, जे हो त्यही होइन। र हामी कतिपल्ट विश्वासी भएर पनि झुट बोल्छौँ, तर त्यो पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभाव अनुसार हामी सत्य परमेश्वरको छोराछोरी भएको कारण हामी सत्य कुरा बोल्ने गर्नुपर्छ। आमेन। सत्य कुरा बोल्यौँ भने के हुन्छ? परमेश्वरको महिमा हुन्छ। सत्य बोल्यौ भने परमेश्वर हामी देखेर प्रसन्न हुनुहुन्छ। र झुट बोल्ने तपाईँको छोरा छ भने के हुन्छ? तपाईँलाई रिस उठ्छ है। स्कुल नगएर माछा मार्न गयो अनि कहाँ गएर आयो बाबु भन्ने, स्कुल गएर आयो भन्ने भने हुन्छ? हुँदै हुँदैन, त्यो झुट बोल्यो। र त्यसर्थ विश्वासीहरू हामी कहिले पनि झुट बोल्ने कोसिससम्म पनि गर्नु हुँदैन। जे हो त्यही, अनि जस्तो छ त्यस्तै त्यस्तै अवस्थामा बाट परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, उठाउनुहुन्छ। र तपाईँ र मैले नडाँटेर है, नडाँटेर बोल्नु पनि एउटा अभ्यास हुन्छ। तपाईँले जति सत्य बोल्नुहुन्छ त्यति त्यति तपाईँको सत्य बोल्ने अभ्यास हुन्छ, तति जति जति झुट बोल्नुहुन्छ झुट झुट बोल्ने अभ्यास हुन्छ। तर कुन अभ्यास गर्ने? हामी सत्य बोल्ने अभ्यास गर्नुपर्छ। हामी सत्य बोल्यो भने आशिष, झुट बोल्यो भने श्राप पनि पर्न सक्छ है। अनि तसर्थ हामी आशिषित सन्तान भएको कारण हामी आशिषको बाटो हो सत्य बाटो है। र झुट बाटोबाट कसै पनि के हुन्छ? भलो हुँदैन है। र अहिले नेताहरू के छ, चुनावको बेला म जित्छु भन्छ, ऊ जित्छ भन्ने केही ग्यारेन्टी छ? होइन नि, त्यो झुट बोलेको, जित्ने होइन। अनि तपाईँले जितेन नि भन्दाखेरि अरू अरू बहाना हुन्छ। तर विश्वासीहरू पनि अहिले कति झुटो बोल्ने, म त प्रधानमन्त्री भइसक्यो भने कहाँनिर प्रधानमन्त्री भयो, त्यो भएन नि। त्यस्तो कुराहरू हामी विश्वासी भएर है, यो चुनावमा मेरो चाहिँ एउटा क्रिस्चियन पार्टीको अध्यक्षले भनेको, यो चुनावमा मेरो काङ्ग्रेससित टक्कर हुन्छ भने, अहिले कुनै अस्तित्वमै नभएको पार्टीले त्यो नचाहिने कुरा गर्ने, त्यो भएन। हामी विश्वासी हौँ, सही कुरा गर्नुपर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। तर हामीले झुट झुट नभए नभएका कुरा, संसारको ढाँचामा चल्ने, संसारका मान्छेको जस्तो नक्कल पार्यो भने हामी र उनीहरूमा के फरक पर्यो? ज्योतिको सन्तान र अन्धकारको सन्तान एउटै हुन सक्दैन। ज्योतिको सन्तानबाट के हुन्छ? सत्य कुरा निस्किन्छ। तर अन्धकारको सन्तानबाट ढाँट्ने कुरा, छलको कुरा, कपटको कुरा, नभएको कुरा निस्किन्छ। र हामी ज्योतिको सन्तान भएको कारण हामी सत्यवादी हुनेछौँ। आमेन। सत्यवादी। बाइबलले के अहिले भने झुटो बोलो भनेर भनेको छ है। परमेश्वर ख्रीष्टले के झुटो बोल्नुभयो? कहिल्यै बोल्नु भएन। उहाँ मृत्युको मुखमा पुग्दा पनि उहाँले झुट, एउटा शब्द झुट बोल्दै भए उहाँ उम्किनुहुन्थ्यो, तर त्यो उम्केको भए हामीले मुक्ति पाउने थिएन। तसर्थ हामी सत्य बोल्नुपर्छ। अब अर्को कुरा छ तीतस 3 अध्यायको 3 मा, तीतस 3 अध्यायको 3 पद हामीले, किनभने हामी पनि एकपल्ट मूर्ख र अटेरी, बर्यालिएका, किसिम किसिमका काम वासना, सुख विलासमा फसेका, देश र डाँडा दिन बिताउने मानिसबाट घृणित र भएका र एउटालाई अर्का घृणा गर्ने थियौँ है। हिजोको दिनमा हामी घृणा गर्थ्यौँ भने अब हामी घृणाको सट्टा के गर्ने? प्रेम गर्ने अथवा घृणा नगर्ने, मान्छेलाई वास्ता गर्ने, फिक्री गर्ने, उनीहरूलाई माया गर्ने मान्छे भएका छौँ। आमेन। र तिमीहरूलाई अर्को कुरा यो के हो, चौथो पोइन्टमा एउटाले अर्कोलाई घृणा नगर भनेको है। घृणा गरे के हुन्छ? मान्छे झन् शत्रुवत हुन्छ, झन् परमेश्वरबाट टाढा हुन्छ, झन् हाम्रो सम्बन्ध बिग्रिन्छ। तसर्थ घृणा नगर्नलाई परमेश्वरले आज्ञा गर्नुभएको छ है। र तपाईँहरूले घृणा गर्नुभयो भने के हुन्छ? तपाईँको मित्र पनि तपाईँको शत्रु हुन्छ। तसर्थ घृणाको सट्टा हामीले के गर्ने? प्रेम गर्ने, वास्ता गर्ने, फिक्री गर्ने, माया गर्ने। आमेन। र जस्तो कि शत्रुलाई पनि प्रभु येशू ख्रीष्टले के गर्नुभयो? घृणा गर्नु भएन है। र तसर्थ यहाँ तीतस 3:3 के भन्छ भने एउटाले अर्कालाई घृणा नगर है, घृणा नगर, एउटाले अर्कालाई घृणा नगर। र अर्को एपिसी 4 अध्यायको 32 मा हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो भने एपिसी 4 अध्यायको 32 पढिदिनुहोस्। एपिसी 4 अध्यायको 32।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ।
आमेन। एउटाले अर्कोलाई क्षमा गर भनेको है। क्षमामा ठुलो शक्ति हुन्छ, फर्गिभनेस भन्छ नि। कसैले हामीलाई दुःख दियो, कसैले हामीलाई के अरे म चित्त दुखायो, तर हामीले क्षमा दियो भने के हुन्छ? हाम्रो भित्रैदेखि चङ्गाई भएर आउँछ। तर हामीले क्षमा दिनुको सट्टा हैन, रिस लाग्यो, डाहा पाल्यो अथवा उसलाई क्षमा दिन सकेन भने के हुन्छ? हामी बिरामी हुन सक्छ। तसर्थ वचनले के भन्छ भने एउटाले अर्कोलाई क्षमा गर। प्रभु येशू ख्रीष्टले उहाँलाई क्रुसमा टाङ्नेलाई पनि के गर्नुभयो? क्षमा गर्नुभयो है। लुका 23:34 हेऱ्यो भने प्रभु परमेश्वर पिता यिनीहरूले जे गरे नगरेर जाने यिनीहरूलाई क्षमा दिनुहोस् भनेर भन्नुभयो परमेश्वरले। आमेन। र एउटाले अर्कोलाई हामीले क्षमा दियौँ भने के हुन्छ? त्यहाँ समस्या हुँदैन, त्यहाँ लफडा हुँदैन, त्यहाँ झगडा हुँदैन। तर हामीले क्षमा दिनुको सट्टा त्यो कुरालाई ठुलो बनायो भने के हुन्छ? झन् कुरा बिग्रिन्छ है। कसैले मलाई के भन्यो रे भने मैले क्षमा दिइदियो भने कुरा सिद्धो है। ल फलाना फलानुले ओ पास्टर वीरेन्द्र यस्तो उस्तो भनेर जतिसुकै हिँडे पनि ल मैले क्षमा दिइदिएँ वास्तै गरेन भने के हुन्छ? होइन यो कस्तो मान्छे रहेछ भनेर त्यो छक्क पर्छ होइन। तर मैले ए तिमीले के भनेको कसो भनेको यस्तो उस्तो भन्यो भने झन् सम्बन्ध बिग्रिन्छ, झन् कुरा बिग्रिन्छ, झन् त्यहाँ अशान्ति आउँछ। तसर्थ के हो, हामीले हाम्रो विरुद्धमा कसैले षड्यन्त्र गरे पनि, कसैले नभएको कुरा गरे तापनि हामीले उनीहरूलाई येशूको नाममा क्षमा दिनुपर्छ। आमेन। यो बाइबलको शिक्षा हो। प्रभु येशू ख्रीष्टले पनि क्षमा दिनुभयो। आमेन। प्रभु येशू ख्रीष्टले पनि शत्रुलाई क्षमा दिनुभयो। उहाँहरूको विरुद्धमा लाग्ने सदुकी, शास्त्री, फरिसीलाई पनि उहाँले क्षमा दिनुभयो। अनि के भयो? प्रभु येशू ख्रीष्टबाट ठुलो मुक्तिको कुरा पुरा भयो है। मुक्तिको योजना परमेश्वरले पुरा गर्न सक्नुभयो। तर यदि उहाँले क्षमा नदिएर उहाँले रिस, डाह, क्रोध, शत्रुता, वैमनस्यता पालेर बसेको भए के हुन्थ्यो? त्यहाँ परमेश्वरको मिसन पुरा हुने थिएन। तसर्थ हामी परमेश्वरको जनहरू, परमेश्वरको मिसनमा हिँडेकाहरूले हामीले क्षमा गर्नु धेरै महत्त्वपूर्ण छ। आमेन। क्षमा गर्नु धेरै महत्त्वपूर्ण छ। र अर्को कुरा छ कलस्सी 3 अध्यायको 13 पदमा, कलस्सीको पुस्तक 3 अध्यायको 13, तपाईहरूमध्ये कसैले पाउनु भयो भने चर्को स्वरले पढिदिनुहोस्। कलस्सी 3 अध्यायको 13 है। ल,
एउटाले
एउटाले अर्कालाई,
एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ।
आमेन। अब यो पदमा, यो खण्डमा मैले पाँचौँ के अरे छैटौँ पद के ल्याएको भने एउटाले अर्कालाई सहने गर है। अब कतिपल्ट हामी के हुन्छ, एकले अर्काको विरुद्धमा नचाहिने कुरा गर्यो या त्यहाँ भए पनि सहनशील भएर जब हामी अगाडि जान्छौँ हाम्रो प्रभुले हामीलाई विजय दिनुहुन्छ। आमेन। तर सानो कुरामा पनि इस्यु बनायो भने के हुन्छ, त्यहाँ समस्या आउँछ, लफडा हुनसक्छ, झगडा हुनसक्छ। तसर्थ वचनले के भन्छ, कलस्सी 3:13, एउटाले अर्कालाई सहने गर है। सहने भन्नाले अब भनौँ अप्ठ्यारो अप्ठ्यारो गऱ्यो भने पनि त्यसलाई क्षमा दिने, त्यसलाई सहिदिने, अनि त्यसबाट हामी के हुन्छ, सहनशील मान्छे, हामी परमेश्वरको पवित्र आत्माको फलहरू हामीमा प्रकट हुन्छ है। र अर्को कुरा छ रोमी 14:13 अनुसार एउटाले अर्काको इन्साफ नगर है। इन्साफ भनेको न्याय गर्ने कि हामी कतिपल्ट न्याय गर्नमा हतार गर्छौँ है। नेपालीहरूको बानी कुरा काट्नलाई हतार गर्ने, न्याय गर्नलाई हतार गर्ने, यस्तो बानी छ। तर यो बानी के हो, परमेश्वरलाई मन नपर्ने बानी है। यस्तो नचाहिने बानी हामीले छोड्नुपर्छ, त्याग्नुपर्छ। हामीले एउटाले अर्काको इन्साफ नगरेर हामीले उहाँको सेवा गर्ने। आमेन। यो रोमी 14:13। अनि अर्को छ लेवी 25:14 भन्छ एक अर्कालाई अन्याय नगर है। कतिपल्ट अन्याय हुन्छ नि है, अन्याय गर्ने बानी हुन्छ मान्छेको स्वभावै पापी स्वभाव भएको कारण एक मान्छेले अर्को मान्छेलाई न्याय भन्दा पनि अन्याय बढी गर्छ, सही न्याय पनि गर्दैन है। जे हो त्यो हुनुपर्ने ठाउँमा अन्याय गरिदिने हैन। अब ठिक्क हाम्रो र कसैको ऊ छ जमिन छ भने त्यतातिरको के माटो खोजिदिने, के घाँस काटिदिने, यो अन्याय भयो हैन। अर्थात् त्यस्तै त्यस्तै मन नपर्ने काम गर्नु अन्यायपूर्ण हुन्छ। तसर्थ अन्यायपूर्ण पनि हामीले विश्वासीसित त झन् गर्नै भएन र संसारका मान्छेसित पनि गर्नु हुँदैन। अन्याय गर्यो भने के हुन्छ, परमेश्वरलाई मन पर्दैन है। अन्याय गर्ने छोराछोरी उहाँको छोराछोरी हुन सक्दैन। तसर्थ लेवी 25:14 भन्छ एकले अर्कालाई अन्याय नगर है। जसको अन्याय भने कस्तो, यो काङ्ग्रेसको कति ठाउँमा यो चुनावमा बागी उम्मेदवार उठ्यो। बागी भनेको त्यो अब उठ्नुपर्ने पुरानो मान्छे त्यो हो, तर ऊ त उसलाई उठाउनु पर्ने कारण अर्कै राप्रपालाई उठाइदियो, अर्थात् माओवादीलाई अर्कालाई उठाइदियो भने अन्याय भयो नि होइन। त्यो ठाउँमा उसले न्याय खोज्न के गर्छ, चुनाव लड्छ। अब त्यस्तो अन्याय गर्ने काम गर्ने परमेश्वरको मान्छेले गर्दैन, तर संसारको मान्छेले त्यो अन्याय गर्नु भने सामान्य है। र तसर्थ त्यस्तो पनि गर्न मिल्दैन। र यूहन्ना 13:14 भन्छ एउटाले अर्कोलाई प्रेम गर है। परमेश्वरका जनहरू एकले अर्कोलाई प्रेम पनि गर्नुपर्छ है। त्यो परमेश्वरको प्रेम भनेको त्यो संसारिक प्रेमको कुरा होइन। र हामीले एकलाई वास्ता गर्नु, प्रेम के अरे फिक्री गर्नु, सहायता गर्नु, सहयोग गर्नु प्रेम हो होइन। र जस्तो कोही बुढो मान्छे छ, अब भोक भोकै रहेछ, अब त्यो भोको मान्छेलाई हामीले केही खाना दियो भने हामीले के गर्यौँ, प्रेम गर्यौँ होइन। र कोही मान्छे अभावमा छ, समस्यामा छ, छटपटीमा छ भने उसलाई त्यो चाहिएको कुरा हामीले दियो भने के हो, प्रेम भयो। तसर्थ हामी एक अर्कालाई प्रेम गर। बाइबलले त के भन्छ भने तिम्रो दाजुभाइलाई आफूलाई जस्तै प्रेम गर। हामी आफूलाई कस्तो प्रेम गर्छौँ है? भोक लाग्यो भने मिठो मिठो खाने, अनि कपडा छैन भने कपडा लाउने। त्यस्तै हाम्रो दाजुभाइ कोही भोको छ भने उसलाई भोजन दिने, कपडा छैन भने उसलाई कपडा दिने, त्यो चाहिँ प्रेम भयो है। समस्यामा छ भने त्यो समस्याबाट उसलाई निकास उठाउने त्यो प्रेम हो। र तसर्थ वचनले के भन्छ, एउटाले अर्कोलाई प्रेम गर। यूहन्ना 13:14 है। प्रभु येशू ख्रीष्टका जनहरू पहिले के थियो, एकले अर्कोलाई वास्ता गर्ने, एकले अर्कोलाई सहायता गर्ने, एकले अर्कोलाई उठाउने। अनि उनीहरूको त्यो सहायताले के भयो, विश्वासीहरू संसारभरि फैलियो है। अहिले पनि विश्वासीहरू, साँचो विश्वासीले के गर्छ, एकले अर्कोलाई प्रेम गर्छ, एकले अर्कोलाई वास्ता गर्छ, अन्याय गर्दैन, सहेर बस्छ। र एकले अर्कोलाई के गर्छ, स्वीकार गरेर अगाडि बढ्छ त्यो। र यो चाहिँ के हो, परमेश्वरको इच्छा हो। यो चाहिँ परमेश्वरको आज्ञा पनि हो। जे कुरा गर भनेको छ हामी त्यही कुरा गर्नको लागि बोलाएका हौँ। आमेन। र तपाईँ र म है एकले अर्कोलाई प्रेम गर्नुको सट्टा एकले अर्कोलाई घृणा गर्ने, नभई नभएको बात लाउने, नभई नभएको आरोप लाउने भयो भने एकले अर्काको प्रगतिमा हो रिसले डाहले मर्ने है। र अहिले चाहिँ कस्तो छ, विश्वासीहरूले एकले अर्कोलाई प्रेम गर्ने भन्दा पनि घृणा गर्ने बढी भयो अरे है। अस्ति एकजना सरले भन्दै हुनुहुन्थ्यो, उहाँ गाडी चढेर आउनुभयो, म हिँड्दै गएको थिएँ, ए सर आउनु आउनु बस्नु, कहाँ जाने हो भने म बसेँ। अनि त्यसपछि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, होइन आजभोलि विश्वासीहरूलाई के भयो, मैले गाडी चढेको पनि धेरैजनालाई रिस उठ्या रहेछ भन्दै है। अब एकले अर्कोलाई प्रेम गर्ने विश्वासीले त त्यसो गर्दैन, तर प्रेम नगर्नेलाई के हो, कोही गाडी चढे पनि रिस, कोही मोटरसाइकल चढेको पनि रिस, कोही कसैको चर्च भवन बनाए पनि रिस। तर त्यसो होइन, हामी जे भएको छ असल भएको कुरामा हामी रमाउनु पर्छ। आमेन। र हामी एकले अर्कालाई प्रेम गर्छौँ भने त्यहाँ उन्नति भएको रमाउँछ है, त बरु बिग्रिएकोमा पो दुखी हुन्छ। तर अहिले कति विश्वासी के भयो अरे भने अर्काको उन्नतिमा प्रगतिमा है अप्ठ्यारो मान्छन् रे, शोक गर्छन् रे, तर अर्काको पतन भयो होइन, बिग्रियो, नाश भयो भने खुसी हुन्छ रे मनमा नै। त्यो हुँदैन, त्यो सत्य विश्वासीको लक्षण होइन। हामी सत्य विश्वासी हौँ भने हामी एकले अर्कालाई प्रेम गर्नेछौँ, एकले अर्काको उन्नति प्रगतिमा हामी रमाहट गर्नेछौँ। आमेन। अनि मैले उहाँलाई भने, सर तपाईँको यो गाडी भएकोमा त मलाई त खुसी लाग्यो, म अस्ति तपाईँको यस्तो सुनेरै खुसी थिएँ, ल आज तपाईँको गाडी भएर मलाई पनि चढाउनु भयो त, यो त फाइदाकै कुरा भयो नि भनेर भन्दाखेरि होइन यस्तो कुरा मान्ने थोरै हुन्छ भन्दै हुनुहुन्थ्यो। हो, अब हामी विश्वासीहरू है, संसारको मान्छेहरू अर्काको उन्नति प्रगतिमा दुःख मान्छन् है, रिस डाह गर्छन् भने हामी विश्वासी पनि त्यसै गर्छ भने के अर्थ? तसर्थ हामीलाई परमेश्वरले विश्वासीहरूले यो कुरा गर भन्नुभयो, एकले अर्कालाई प्रेम गर। हामी आफ्नो दाजुभाइलाई मात्र होइन, हाम्रो विश्वासीलाई मात्र होइन, हामी शत्रुलाई पनि, हाम्रो विरुद्धमा षड्यन्त्र गर्नेलाई पनि हामी प्रेम गर्छौँ। आमेन। अनि यो चाहिँ के हुन्छ, परमेश्वरको महिमा हुन्छ है। अस्ति यो सामाजिक सञ्जालमा क्रिस्चियनको धेरै खोइरो गर्ने एकजना साथी रहेछ, एकजना मान्छे म भेट्न गएँ, त्यो अभिषेक जोशी भनौँ। अनि त्यसपछि उहाँको धेरैले खोइरो गर्ने, भए नभएको कुरा गर्ने, होइन यो मान्छेको के हो कारण, बिचरा केही पीडा रहेछ।
भनेर म भेट्दै गएँ, उ गरेँ उहाँलाई 3-4 चोटि धेरैचोटि मैले भेटेपछि के भयो, उहाँ मेरो के अरे हाम्रो विश्वासीको शत्रु जस्तो व्यवहार गर्ने मान्छे पनि अहिले परिवर्तन भएछ। पहिले धेरै धेरै क्रिस्चियनको विरोध गर्ने मान्छे अहिले क्रिस्चियनको विरोध गर्न छोडेर नेताहरूको विरोध गर्ने भएको छ। अब यो के भयो, उहाँले भेटेर त्यस्तो प्रकारले उहाँलाई काउन्सिलिङ गरे। उहाँ हाम्रो शत्रु जस्तो भए तापनि मैले मित्र जस्तो व्यवहार गरेपछि उहाँको जीवनमा परिवर्तन आयो है। हौ, हामी शत्रुलाई पनि प्रेम गर्ने मान्छे हो भने अब त्यो मान्छेलाई साँचो शत्रुलाई पनि प्रेम गर भन्ने कुरा हामी प्रयोगमा ल्याउने कि अब त्यो जेसुकै होस् भन्ने, त्यो जेसुकै होइन। हामीले प्रार्थनासहित हाम्रो खेदो गर्ने, हामीलाई मन नपराउनेलाई पनि हामीले प्रार्थना गर्यौँ भने परिवर्तन गर्न सक्छौँ है। जङ्गलका बाघ भालेलाई त मान्छेले प्रेमले परिवर्तन गर्न सक्छ भने मान्छे झन् परिवर्तन हुनेछ। आमेन। र तसर्थ हामी एउटाले अर्कालाई प्रेम गर भनेको कुरा त्यो व्यवहारमा पनि उतार्नुपर्छ है, वचनमा मात्र होइन, व्यवहारमा पनि। र अर्को कुरा छ एपिसी 5:21। तपाईँहरूले हामीले एपिसी 5 अध्यायको 21 पढौँ हामी एकछिन सबैजनाले। एपिसीको पुस्तक 5 अध्यायको हामी सबैजना एकसाथ पढ्नेछौँ। एपिसी 5 अध्यायको 1 पद,
1 कि 21 हो नि।
5 अध्यायको 21 है, 21, 5 अध्यायको 21 पदमा
ख्रीष्टको श्रममा।
ख्रीष्टको शर्तमा एउटा अर्काको अधीनमा बस। परमेश्वर ख्रीष्टमा हामी सबै दाजुभाइ दिदीबहिनी हो, हामीले एउटाले अर्काको अधीनमा बस्नुपर्छ है। तपाईँहरू हाम्रो अधीनमा, हामी तपाईँको अधीनमा। यो भएको भए के भयो, सराबरी भयो होइन। अनि एक अर्काको अधीनमा बस्यो भने के हुन्छ, हामीबाट परमेश्वरको महिमा हुन्छ है। हाम्रो अधीनमा तपाईँ बस्नुहोस्, तपाईँको अधीनमा हामी कहाँ बस्छौँ होइन, तपाईँको अधीनमा हामी बस्नुपर्छ, हाम्रो अधीनमा तपाईँ। अनि के हुन्छ, हामी एकअर्कालाई उत्साह दिन सक्छौँ, एकअर्कालाई सहायता गर्न सक्छौँ। र यो प्रभु येशू ख्रीष्टले हामीलाई है यी 10वटा कुरा मात्र गर्यो भने पनि हाम्रो विश्वासी जीवन एकदमै आशिषपूर्ण, अर्थपूर्ण र संसारका मान्छेलाई पनि के हो, हामी पनि विश्वासी हुनु पर्यो कि क्या हो भनेर सोच्न बाध्य पार्छ। र तसर्थ तपाईँहरूले 10वटा पदहरू बुझ्नुहोस्। एक नम्बरमा के, एउटाले अर्कालाई ग्रहण गर है, एकले अर्कालाई एक्सेप्ट गर्ने कुरा, ग्रहण गर्ने कुरा। अनि दोस्रो हो एउटाले अर्कालाई अभिवादन गर है। अनि तेस्रो हो एउटाले अर्कालाई नढाँट। चौथो हो एउटाले अर्कालाई घृणा नगर। पाँचौँ हो एउटाले अर्कालाई क्षमा गर। छैटौँ हो एउटाले अर्कालाई सहन गर। सातौँ हो एउटाले अर्कालाई इन्साफ नगर। अनि आठौँ हो एउटाले अर्कालाई अन्याय नगर। नवौँ हो एउटाले अर्कालाई प्रेम गर। दसौँ हो एउटाले अर्काको अधीनमा बस। अब यति मात्र हामीले 10वटा कुरा गर्न सक्यौँ भने हाम्रो ईसाई जीवन आशिषित हुन्छ। हामी विजयी ईसाई जीवन जिउन सक्छौँ र हाम्रो परमेश्वरको हामी धेरै महिमा हुन्छ, महिमा गर्न सक्छौँ हाम्रो जीवनबाट। तसर्थ प्रियहरू, हामी कतिपल्ट यी कुरा थाहा हुन्छन् तर हामी व्यवहारमा उतार्दैनौँ। तर हामीले आजैदेखि हामीले थाहा भएका कुराहरू हामीले व्यवहारमा पनि उतार्नुपर्छ। र आउनुहोस्, हामीले हिजोको दिन जे जस्तो गरे तापनि आज हामीले धेरै होइन, यी मात्र 10वटा कुरा हामीले पालन गर्न सकौँ भनेर हामी परमेश्वरसँग सहायता माग्नेछौँ। परमेश्वरले हामीलाई यो कुरा गर्न शक्ति दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। र विश्वासी जीवनमा कतिपल्ट अन्यल हुन्छ, के गर्ने, कसो गर्ने, कहाँ जाने, के नगर्ने। तर यति मात्र पनि कुरा हामीले बुझ्न सक्यौँ भने हामीबाट परमेश्वरको धेरै महिमा हुन्छ, हामीबाट परमेश्वरको प्रेम बग्दछ, हामीबाट परमेश्वरको मानिसले सहायता पाउँछन् र सत्य परमेश्वरलाई मान्ने त यिनीहरू रहेछ भनेर हामी गवाही दिन सक्छौँ है। कतिपल्ट हामी के गर्छौँ, सुसमाचार सुनाउन जान्छौँ, तर हाम्रो जीवनमा यस्तो कुरा केही लागू हुँदैन है। हामी आफ्नै तालको हिजोकै जस्तो र हिजोकै जस्तो भएको भएर होइन, हामी नयाँ जीवन जिएर प्रभुको सुसन्देश सुनाउने, प्रभुको काम गर्ने हामीले गर्न सक्यौँ भने त्यहाँ परमेश्वरको नाउँमा ठुलो आश्चर्य काम पनि हुन सक्छ। आउनुहोस्, हामी एकछिन घुँडा टेकेर हाम्रा शिर निहुराएर हामी प्रार्थना गर्नेछौँ र हाम्रो विश्वासी जीवनमा एकअर्काप्रति हामीले यी कुरा गर्न सकौँ भनेर हामी दाबी गरेर प्रार्थना गर्नेछौँ।
महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिन्छौँ प्रभु।
आजको दिन प्रभु हामी तपाईँको चरणमा आउँदछौँ।
तपाईँ परमेश्वरले हामी एक अर्काको जीवनबाट प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् पिता।
प्रभु, विश्वासी जीवनमा एकले अर्काप्रति कस्तो कुरा गर्नुपर्छ, यो कुरा गर्नको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नको लागि जुन वचनको खण्ड आज तपाईँले हामीलाई दिनुभयो, जुन खण्डबाट आज हामीले हेर्न सकौँ, यो कुरा प्रभु आज हामी एपीका विश्वासीहरूको बीचबाट लागू गर्न सकौँ र प्रभु हामी एउटाले अर्कालाई ग्रहण गर्न सकौँ।
प्रभु भएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वरले हाम्रो वचनमा प्रभु तपाईँको निगाह, तपाईँको अभिषेक राखिदिनुहोस् प्रभु। परमेश्वरलाई धन्य गर्नुहुन्छ तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु।
हो, हामी विभिन्न संस्कार, विभिन्न संस्कृति, विभिन्न भाषा, विभिन्न जात, विभिन्न एरियाबाट आए तापनि हामीले एउटाले अर्कालाई ग्रहण गर्न सकौँ।
हामी तपाईँलाई सहायता पिता, म तपाईँलाई धन्यवाद प्रभु।
त्यसै गरी प्रभु हामी एउटाले अर्कालाई अभिवादन, एउटाले अर्कालाई सम्मान, आदर आफूलाई भन्दा श्रेष्ठ ठानेर त्यो कुरा गर्न सकेका हौँ।
म तपाईँलाई अभिवादन सहने पाए
र प्रभु हामीले एउटाले अर्कालाई नढाँटेर ओ प्रभु सत्य व्यवहार गरेर अगाडि बढ्न सकेका हौँ।
तपाईँले सहायता गर्नुहोस्
हामी एउटाले अर्कालाई प्रेम गरेर अगाडि बढ्न सकेका हौँ, एउटाले अर्कालाई क्षमा दिन सकेका हौँ, एउटाले अर्कालाई सहन सकेका हौँ, एउटाले अर्काको इन्साफ नगरेका हौँ।
येशू प्रभु। तपाईँको महिमा प्रशंसा
हामी प्रार्थना गर्दछौँ, हामी एकले अर्कालाई अन्याय नगरिकन प्रभु तपाईँको नाउँमा, तपाईँको सरतामा एउटाले अर्काको अधीनमा बसेर तपाईँको महिमा गर्न सकेका हौँ।
तपाईँले सहायता गर्नुहोस्, अनुग्रह येशू तपाईँले सहायता गर्नुहोस् पिता।
हामी प्रार्थना गर्दछौँ। हिजोको दिनमा प्रभु हामीले यो कुरा थाहा नहुन्जेलसम्म के के गर्यो हामीलाई थाहा छैन, तर यो कुरा गरेर हामी तपाईँको महिमा गर्न सकौँ।
प्रभु तपाईँले सहायता गर्नुहोस् पिता। हामी तपाईँलाई थाहा छैन प्रभु, तपाईँ जान्नुहुन्छ।
हामी प्रार्थना गर्दछौँ।
पवित्र आत्मा परमेश्वर तपाईँको अभिषेक, तपाईँको सामर्थ्य
येशू प्रभु, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको अगुवाई यो कुरा गर्नको लागि पवित्र आत्माको अगुवाई, पवित्र आत्माको भरपुरी हामीलाई चाहिन्छ। यो कुरा हामीलाई तपाईँलाई दिनुहोस्। हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित चरणमा चढाउँछौँ, सुनिकन गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ, अब हामी